रामबाल टाटाको चप्पल लाउन के हो? दर्शक यता चाहिँ हाम्रो जग्गा धनी आइसक्नु भएको छ।
आमा आयो कि यो?
भाइ भाग्छ भनेर तरुल चाहिँ पुरा बाँड्न थाले उइदियो भनेर।
अब बाँध्न थाल्दैछ। यो फेरि जाँदा माथि माथि गयो जेठालाई यार।
दर्शकबिन हाम्रा बा केटाकेटीले टाटा पोलेर खाँदै हुनुहुन्छ। हजुर, हाम्रा बा चाहिँ बुढा होलान् भन्दा भन्दै झन् केटाकेटीको जस्तो व्यवहार गर्नुहुन्छ। देख्न सक्नुहुन्छ, पुरा टाटा पोलेर रेडी गर्न हो। ए यहाँदेखि आगो लगाइदिएर यो ल
टिपेर लिएर आएको।
लिएर जानुहोस् को पुरै।
त्यहाँ हालको त्यसमा
टाटा चाहिँ पाकिसकेका छन्, देख्न सक्नुहुन्छ। टक्क लाएरै खोइ पाकेको हाल्नु नै, म त चाख्ने हो र।
हाल्दा
ल होइन, दुईटा केटाकेटी बसेर टाटा पोलेर खाने तयारीमा हुनुहुन्छ। अर्का हाम्रा रामबहादुर केटाकेटी हुनुहुन्छ टाटा खानालाई। होइन रामबा, तपाईँ नि केटाकेटी हुनमा गर्ने न तिता खाने नि त। यो त रामबा बिपी हाईकालाई ठिक गर्छ अरे, युरिक एसिड बिपी हाई सबैलाई काम फाइदा गर्छ अरे त्यस्ता बिमारीले खाने नि। रामबाल त बिपी होइन र तपाईँको बिमार। रक्सीसित दबाई खानुहुन्छ, रक्सीसित दबाई खानुहुन्छ, ठेसिदिन्छ नि बाल त। बिपी हाईको त केही हुन्न।
ल खानुहोस्।
ल रामबा खानु,
फुकेर राम्रो गराएर सुकाएर
सुकाएर पहिले खान्थे, पहिले यिनै खाएर गुजारा गर्नुहुन्थ्यो।
कस्तो यो बादल निकाल्थ्यो कि हेरेर निकाल्थ्यो कि
निक्लिन्छ त अहिले,
यहाँ
निक्लिन्छ।
रामबाल टाटाको चप्पल लाउन के हो?
आयो गोरु।
आयो टाटाको चप्पल लाउन नि रामबाले लाउन होइन। तपाईँ फेरि रिच किडमा पर्नुहुन्छ, रिच। दौरा सुरुवाल पन्टा लागेको यो टोला तपाईँले हो सबैभन्दा पहिले। हारबाले हेरे चाहिँ कट्सु लागेको यस्ता जाँटा छैन नै कतिलाई। पढ्नु कोइला चाहिँ हुँदैन भोलि अनि
चिउरा रुखे बुढाबाको गहत खाँदा 13 सालमा म दौरा सुरुवाल लाएर गएको
भात खाने
तपाईँले सबैले हेरेको हेरे गरेको तपाईँलाई।
गहत खान। हेरे।
हो, नयाँ कपडा लगाएपछि त हेर्छ नि त कहाँ उठेर न
कि त पुरानैलाई हेर्छन् कि त नयाँलाई हेर्छन्।
अचल। अनि हो, कोइलासेका बान्नुले नि लाउन त्यो
र त्यतिखेर मोहन शमशेर आएको, मोहन शमशेर।
मन संसार अरे
मन शमशेर।
त्यहाँबाट चिनेको चाहिँ म बैदर बुढालाई र ठुलीबे बुढालाई।
यिनलाई कन्ट्रोल ल्याउनु फेरि यहाँले
त्यहाँबाट गएँ प्युठान भारी बोकेर, त्यहाँ गहत खाएर त्यहाँबाट हिँडिहालेँ। हिँडेर गएँ। जाँदाखेरि बुढालाई ठकुरले ऊ पसना सोध्यो।
तपाईँ पनि जान
म त गइनँ, माइल्दै गएको थिएँ। 1000 रुपियाँ बोकेर खत्ती खाला गएको थिएँ माइल्दै।
त्यो भाडामा 1000 भाडा तपाईँलाई हो कि भारी बोक्नेलाई दे?
त्यो रुपियाँको बाक्सा ल्याएको त्यसले।
ब्याङ्क रुपियाँ हुन्छ कि पहिले
त्यहाँबाट प्युठान जाँदाखेरि प्युठान गयो के अरे, जाँदाखेरि कालो झन्डा देखायो।
ए जाँदा हुन्छ।
कति चाँडो गएर त्यसले त्यो कालो झन्डा च्यात्तै चेतेर फालिदिइहाल्यो।
कसले?
जनताले देखायो के, त्यहाँबाट चेतेर देखायो त्यहाँबाट।
जो टाढो बाटो पहिला त त्यसैले कब्जा गर्थे। कोनाले त खुर्पा फालेर गर्थे अरे।
उसरी खुर्पा फाल्यो।
जति
मेरो खोर्यो त भयो, यिनी खोर्यो त नि के पुरै सबैले त जान्नु भएन नि त।
कोनी
तिनी खोर्यो सबैले मरले सबै तिनी खोल्छ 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 खोल्छ।
ऊ त्यहाँ कोदो रोपेको जानु त।
पारी
अँ त मुखले छोड्छ कतो हान्ने
त्यो त अप्ठ्यारो है भिड।
अलिक समथर समथरमा क्या
ओहो, हामीलाई दिन न त्यो फेरि खुर्पा फाल्न।
बलेको अरे उसैले।
यत्रो जोन टाढो बाटो चाहिँ हुन त बुढा र मामा बुढा र कुन त छ घर सम्पत्ति त त्यत्रो। तिनी बुढा नि टाढो बाटो है।
त्यो त टाढो बाटो त्यो कटाले भन्ने
तपाईँको फेरि टाढो बाटोबाट अहिलेसम्म लाल पूर्जा नै फेरि।
यहाँ नभए क्या तर खै
अँ त कसले केही पनि गर्दैन।
कसैले त फल्ना छोरो होइन भन्न सक्छ र?
त्यो त भनेन, त्यही पनि त होइन। लाल पूर्जा भएका त बाले यतिखेरसम्म कति बेचेर सकिसक्थे। सोही भयो बुढाले लाल पूर्जा ला यो किता नम्बर यतिको तैँले खा भनेर दिइहाल्थे बुढालाई अड्को पर्दाखेरि। हो, लाल पूर्जा हुनु र नहुनुमा त्यति फरक हेर बा भन्न।
अँ
लाल पूर्जा भएपछि आफ्नो भन्ने भयो।
बाँडोले सहेको हो त्यो त,
यहाँको सम्पत्ति छैन,
सम्पत्ति नभए जसको सबै कहाँ दाइँ हाल्नुहुन्छ आफूलाई चाहिँदैन होइन राम्बा।
बाँडोले छोएको हो त्यो। कालो दाग भयो त्यो बाँडोले छोएको।
यहाँको सम्पत्ति त लाले
कोलाले
रह्यो।
दर्शक बिनोले चाहिँ म होइन टक्क लाएर टन्न लाएर बुढाबुढीको मिठो गफ सुनेर टाटा खाएर अहिले चाहिँ भाइलाई कुट्न आइसकेको छु होइन। भाइलाई चाहिँ मैले आज बनाएर लट्ठी लौरैले लौरै लौराले हो कि लट्ठी लट्ठीले केले हान्न आइसकेको छु, किनकि यसले चाहिँ हाम्रो खरेन भ्याइदिएको छ मुलाले। देख्न सक्नुहुन्छ यिनका मामा भान्जाले सबै खरेन सत्यनाश पार्दैछन् सालाहरूले। त्यो पनि बारीको ढिकमा बारीकोमा फलाइस। यसलाई टाउका कोदालाले हान्ने कि मा कसले कसको अनुमतिमा हान्ने मेरो सम्पत्ति? हँ
जेठाबाको माछा
जेठा भएको यो हाम्रो अंश नि त आएन, मेरो अंश।
अनि जेठाबाको उसले आइयो नि भाइ।
हाम्रो बाल त जे पनि भन्छन् कर। खै कतिवटा बेला हान?
तिनवटा हो पर।
तिनवटा हान र
औलो यहाँबाट यत्नै निकाल्ने औलो औलो यहाँको भ्याइयो, उहाँ कत्रो खाल्टो खाने थियो पुर्ने
भेइस निकालिस् खै त। यिनीहरूका मामा भान्जाले दिनु सक्नुहुन्छ नि चाहिँ भान्जा पर्ने हो नि। ए बुढा, यसले त तरुल त खने है, तरुलका ठुन्का निकालेको छ भनेको त यत्रै खाने।
त्यत्रो निकाल्ने हो। छैन तैँले यहाँ थियो पुरानो यहाँ गएर सुन्का देखाइदिनु यत्रो
दुई भाग, यो एक भाग, यो दुई एक भाग, दुई भाग। यो चाहिँ जग्गा धनीलाई, यो चाहिँ खन्नेलाई भनेर चाहिँ।
यो बल्ल यहाँ निस्क्यो लामोसँग ल ल।
खोइ खोइ कहाँ है कहाँ खन खन खन। देख्न सक्नुहुन्छ साथीहरू, पुरा तरुलका ठुन्का निकालेको छ।
यत्रो निस्क्यो देखेँ यहाँ।
अनुमति बिना खने पनि तरुल देशी। म चाहिँ सहमतमा जान्छु होइन, टक्क लाएर ठुन्का तान्ने गरी यस्ता निस्किएछन्। खै त अर्को ठुलो पेलो भ्याइयो
हाँगे मान्छे भ्याइयो कि फल्दै फल्दैन यार, मान्छे चाहिँ दुःख दियो यार।
यस्तो हुन्छ। चाहनालाई बनाएपछि ल
अझै छ त्यहाँ उडो बेलु
त्यताको नि खन्ने। हाम्रो खरेन त भ्याइदिनु भइसक्यो त यार।
पुर्ने यहाँ कत्रो खाल्टो खनेको थिएँ, भान्जा त डुब्थ्यो यत्रो।
अँ त सोलिलो सोलिलो हुन्छ यार खन्न त।
अँ खन्न त जाँदै मजा आयो। गल्ली मैले त्यस्तो हाल्टा बनाउनु डुला पाल
खन्न जाने चाहिँ केटाले तरुल खन्न।
यत्रो मान्छेले डुला पाल्छन् कर। फेरि बेले पनि कस्तो उड्यो यहाँ औडो यहाँ औडो यहाँ माछालाई यस्तो त्यो त ठुलो हेर्ने गर यो कत्रो निस्किन्छ तल गएर भन्ने कुरो हो कि माले कत्रो छ र
एउटी एउटी हाल्टा हो नि।
गाडी चल्ने।
दर्शक यता चाहिँ हाम्रो जग्गा धनी आइसक्नु भएको छ।
आमा आयो कि यो
भाइ भाग्छ भनेर पार्ने त भर्खर जग्गा ला भनेर खन भनेर देशी बाहिर बाहिर निस्किने त के का दुःख थियो र यिनीहरू भाइ।
हो यार, यत्रो मैले पहिले देखेको यहाँ त खन्ने त्यहाँ जस्तो हुन्थ्यो।
त फोन मिल्न होला यो होला, फोन मिल्न होला यो होला। मलाई दियो।
भाइले यहाँ ठुन्का निकाल्दै बल्ल
तर ठुन्टा निकाल्ने त खेसामा कति तल खन्छौँ गएर त हाँगो के हो आज त यो के
फेरि आएको ला। होइसाले हान्न मुला लु भान्जा होइसा
होइन दिवाली हेर फुटाले क्या
मसल बसल गर्ने हो।
भरल बसलको त छ बुढा यार।
निहारिस
कि यार
आगो लगाइदिएर त जान्छ उतार अहिलेको। अब कुट्ने न मान्छेले, अब कुट्ने न हाम्रो भाला यस्तो आगो लगाइदिएर केटाकेटीले नि कुन्नी उता गयो
निगाह नि के हो अहिले आइयो भन्लान् मलाई यार,
माथि पुग्यो के हो।
अहिले आइयो भन्छन् यार, भोलि आगो फुक्नु छोड्लान् सारा यत्रो
टोलीले तरुल निहारिरहेको छ, निहारिसकेको छ, देख्न सक्नुहुन्छ। एक ठाउँ यहाँ छन्, यतिका होइन, अनि चाहिँ टकला र अलि चाहिँ यहाँ छन्। किला अब नकाटेको बाँस आगो लगाइदिन यार बाले नि।
ठिक छ बुढा त
अब सुक्ने भयो,
खतरङ्गै हुन्छ खाना अन्त तपाईँलाई आगो लगाइदिएन यार।
फाँड्न भनेर आएका मान्छेले त आगो लगाइदिएर नकाटेको हो बाँसा। अब जान्छन् त्यही आए नि भन्छन् बुढाले। अब यो बतास लागेको बेला आगो लगाइदिने, अब बुद्धि नि भन्न नमिल्ने भ्याइएको केटा। अब त दर्शकबिन टोलीले चाहिँ तरुल बाँड्न लागिसकेको छ। भाइका दुई भाग, हाम्रा एक भाग। पुरै ठेक्का खनेको को भाइले ओइदे ओइदे खनेको भाइले तरुल चाहिँ पुरा बाँड्न थाले ओइदे खनेर।
बाँध्न थाले। यो फेरि जाँदा माथि माथि क्या जेठालाई यार, ल माथि माथि खाल्टी नखाने निस्केका तरुल
कुदाले यस्तो घाँडे हो यो त।
घाँड बेला खन्दिन फर्लिन,
यस्तो जान्छ नि
अर्को कुदाले कस्तो
पर्ने हिँड्छन् कि
घाँडे हो।
कोही ठुन्का हन् कोही उठो हन्,
अनि पुरै यस्तै छ कि ठुन्काउने
त्यस्तो कालोमा जाँदा त्यस्तै जान्छ।
प्यालो माटो थियो त्यहाँ, कालो माटो त प्यालो थियो यार।
त्यस्तै जान्छ। ए यति त 2 किलो त 2.5 किलो लिएर आएछ केटाले। ओइदे बाँड्न लागेछ। भान्जालाई नि हो बिला हाँसे भान्जाले यार।